धन्यवाद गर्छु तिनै लोकका सृष्टिकर्ता, जगतका महान मालिक, सर्वशक्तिमान परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र यसै गरी धन्यवाद गर्छु हामी सबैको अग्रज अगुवा ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपालकै प्रमुख उपप्रमुख प्रकाश सर हजुर, सुशीला म्याम हजुर र उहाँको सम्पूर्ण परिवारमा हृदयदेखि नै धन्यवाद साथै उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र यसै गरी धन्यवाद गर्छु यस चिसाखोला शाखामा पनि साथमा साथ हातमा हात दिएर परमात्माको महिमामा अहोरात्र खटिनुहुने सम्पूर्ण लिडरजनहरू आज केन्द्रदेखि पाल्नु भएको छ। हाम्रो केन्द्रीय लिडरहरू हुनुहुन्छ सम्पूर्ण सर म्याम हजुर, क्यामेरा पर्सन सर हजुर, वाद्यवादकमा साथ दिनुहुने सर हजुरहरू, आजको यस सुन्दर महिमाको सुन्दर कार्यक्रम प्रस्तुत हाम्रो मनु म्याम हजुर, सम्पूर्णमा एक मुष्टमा धन्यवाद साथै परमेश्वरको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। त ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। यसै गरी धन्यवाद गर्छु सम्पूर्ण परमेश्वरको पवित्र आत्माद्वारा जन्म लिनुभएका परमेश्वरका पवित्र र प्यारा प्यारा सन्तानहरूमा पनि एक मुष्टमा धन्यवाद साथै परमेश्वर पिताको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। त ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। आज म थोरै गवाईबाट सुरुवात गर्छु होइन। मैले पनि हिजोको दिनमा 12 वर्ष अगाडि, अब आउने मङ्सिरमा 12 वर्ष पुरा पुगेर 13 वर्ष लाग्छ ईश्वरको आत्मिक सन्तान बनेको। त्योभन्दा अगाडि म पनि धेरै दुःख कष्टमा थिएँ होइन। मैले गवाई भन्दाखेरि मैले प्राय मेरो गवाई मैले सर्टकटमा भनेको हुन्छु। म विशेष गरी म महिमामा जुट्दा म पनि राम्रोसँग सुत्न सक्दैन थिएँ, म आनन्दसँग सुत्न मात्रै पाए हुन्छ भनेर म महिमामा जुटेको थिएँ होइन। सुरुको दिनमा मलाई एकदम ऐठन हुन्थ्यो। ऐठन भइसकेपछि मलाई नेगेटिभ कुराहरू, एकदम नेगेटिभ कुराहरू दिमागमा खेल्थ्यो अनि म सुत्न सक्दैन थिएँ, डिप्रेसन जस्तो हुन्थ्यो। जुन दिन परमेश्वरको राज्यमा गएँ, परमेश्वरको राज्यमा गएर म्याम हजुरको घरमा थोरै जन्म ग्रहण गरेर आएको थिएँ, त्यही दिनबाट मेरो पिताले मलाई आनन्दको निन्द्रा दिनुभयो। पिता हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। यसरी नै विभिन्न समस्याहरू थियो, मेरो पाठेघरको समस्या थियो होइन। मैले पाठेघरको औषधि मैले चलाइरहनु पर्थ्यो, मैले खाइरहनु पर्थ्यो। अनि मलाई ग्यास्ट्रिकको समस्या थियो, मैले चिल्लो अमिलो पिरो केही खान हुँदैन थियो। मलाई टन्सिलको समस्याले मैले चिसो कुराहरू केही खान हुँदैन थियो। मैले हर समय जस्तो गर्मीमा पनि मैले तातो पानी तताएर पिउनु पर्ने थियो। त्यसरी नै मलाई एकदम आज मलाई दिनेश सरले गवाई भनिरहँदाखेरि मलाई एउटा गवाई याद आयो होइन। हिजोको दिनमा मलाई पिसाब खराब भएर मलाई किडनीमा एकदम डाक्टरले भन्नुहुन्थ्यो तपाईँले हरेक कुरा बार्नुपर्छ, नत्र भने तपाईँको किडनी ड्यामेज हुन्छ यो पिसाबको कारणले भन्नुहुन्थ्यो। म वर्षको एकचोटि मलाई पिसाब खराब भएर मैले औषधिले भेट्ने थिएन, मलाई एकदम हस्पिटलमा भर्ना गरेर राखेर मलाई सलाइनबाट औषधि दिनु पर्थ्यो, एकदम महँगो महँगो एन्टिबायोटिक त्यो औषधिहरू दिनु पर्थ्यो। त्यो समयमा मैले हस्पिटलमा उपचार गरिरहँदाखेरि, हस्पिटलमा भर्ना भएर बस्दाखेरि मलाई उपचार गर्नको लागि मलाई आफ्नो आफन्तहरूले 10,000 रुपियाँ नपत्याएर मेरो सर हजुरले मसँग एउटा मोटोरोला मोबाइल थियो, त्यति बेला सिम्पल मोबाइल थियो भर्खर भर्खर, त्यो मोबाइल काउन्टरमा धितो राखेर औषधि गरेको समय थियो भने आज मेरो पिताले मलाई पनि अघि जसरी दिनेश सरले गवाई भन्नुभयो, म जिरो थिएँ भने आज मेरो पिताले हिरो बनाउनु भएको छ भने जस्तै मलाई पनि आज मेरो पिताले हिजो एउटा उपचार गर्नको लागि 2000 रुपियाँको लागि सर हजुरले मोबाइल धितो राखेर मेरो उपचार गरेको थियो भने आज मेरो पिताले यति मन दिएको कारणले फ्रीमा हर समयमा मेरो उपचार गरिरहनु भएको छ, यति उच्चमा राख्नु भएको छ, यति भलाचङ्गा राख्नु भएको छ, यति आशिषमा राख्नु भएको छ। त्यसैले गर्व लाग्छ, त्यसैले ईश्वर हुनुहुन्छ भन्न मन लाग्छ। हिजोको दिनमा केही खान नभएर 38 केजी थिएँ भने आज मेरो पिताले 60 केजीको हाराहारीमा पुर्याउनु भएको छ। जे खाए पनि पचाउन सक्ने योग्यको मेरो पिताले बनाउनु भएको छ। आज यति उत्साहित, यति आनन्द, हर समयमा आनन्द, आनन्दको निन्द्रा, मिठो भए पनि नमिठो भए पनि मिठो तरिकाले खाने भोजन दिनुभएको छ। परिवारमा हर समयमा अशान्ति थियो, श्रीमान श्रीमतीमा हर समयमा झै झगडा थियो।
मेलमिलाप थिएन, सानो कुराले पनि घरमा को मर्ने हो भन्ने जस्तो अवस्था थियो भने आज पिताले त्यो घरलाई स्वर्ग जस्तो बनाइदिनु भएको छ। यति प्रेमको आत्मा दिनुभएको छ, यति हिजोको दिनमा नदेखे कहाँ देखाउँ भएर नि भेटे झगडा जस्तो घर थियो भने आजको दिनमा परमेश्वरले कति बेला भेटेर परमेश्वरको आशिषका कुराहरू, परमेश्वरको वचनको कुराहरू गर्ने होला जस्तो मन दिनुभएको छ पिताले। यति आनन्द दिनुभएको छ, यति खुसी दिनुभएको छ। हिजोको दिनमा हरेकले जसरी सर हजुरले भन्नुभयो, त भाडामा बस्ने त होस् नि, कसैसँग हेपिरहँदा चेपिरहँदाखेरि पनि ठुली हुन्छेस्, तेरो के छ र तेरो को छ र भन्नुहुन्थ्यो। आज संसारमा कोही नभएर फरक परेन हजुर। आज त जगतको मालिकलाई पिता भन्न पाएका छौँ, जगतको मालिकको आत्मिक सन्तान हुन पाएका छौँ र आज पिताले यति उच्चमा राख्नु भएको छ। तिनीहरूको अगाडि परमेश्वरको तर्फबाट परमेश्वरले जुनै ठाउँमा भए नि पोखराको ठाउँमा घर बनाएर बस्ने योग्यको बनाउनु भएको छ। जहाँ तुच्छ थियो भने त्यही ठाउँमा परमेश्वरले आज उच्च बनाउनु भएको छ। पिता हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। हैन, गवाही अनगिन्ती दिनुभएको छ परमेश्वरले। आज मैले धेरै समय पछाडि मेरो गवाही भने मलाई मेरो पिताले दिनुभएको सर हजुरमा त्यस्तै थियो। हर समय मुखबाट ब्लड बग्थ्यो, हस्पिटल गयो, विभिन्न कुराहरू भनेर पठाइदिनुहुन्थ्यो। हर समयमा चिसो हुनै हुने थिएन, हर समयमा खोकी लाग्ने थियो। तर आज जब पितामा विश्वास गर्दै गयौँ, हर समयमा गाडी चलाएर हावामा हिँड्नुपर्ने मान्छेलाई चिसोमा हिँड्नै नहुने थियो भने आज जहाँ जस्तो अवस्थामा पनि परमेश्वरले स्वस्थ र तन्दुरुस्त राखिदिनु भएको छ। पिता हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। बच्चाहरूमा त्यस्तै थियो, बच्चाहरूलाई पनि आज परमेश्वरले भलाचङ्गा राख्नु भएको छ। हर समयमा हस्पिटलको ढोका ढकढकाउनु पर्थ्यो भने आज पिताले आत्माको ढोका ढकढकाएका छौँ। आज एउटा सिटामोलको पनि जरुरत नपर्ने परमेश्वरले गराउनु भएको छ। पिता हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। आज यस्तो उत्साहितमा यस्तो गवाही परमेश्वरले हरेकलाई दिनुभयो। विश्वास लाग्थेन 12 वर्ष अगाडि जाँदाखेरि म्याम हजुरको घरमा जाँदा, हैन, हाम्रो रमा म्याम हजुरले लिएर जानुभयो, यस्तो पनि हुन्छ होला र भन्ने जस्तो लाग्थ्यो। तर परमेश्वरले बढाउँदै लानुभयो, आत्मा बढाउँदै लानुभयो, वचनमा डुबाउँदै लानुभयो। आज हरेक कुरामा परमेश्वरले बढाएर दिनुभएको छ, हर कुरामा आशिष दिनुभएको छ। अगाडि बढ्दै जाँदा समस्या नआउने होइन, विभिन्न समस्याहरू आउँछ। तर हिजोको दिनमा समस्यालाई ठुलो देख्थ्यो भने आज परमेश्वरको वचनलाई ठुलो देखेका छौँ। समस्या त झिनो मसिनो भएर पैतालाको धुलो भएर परमेश्वरले एक शब्दमा परमेश्वरले हटाइदिनु भएको छ। पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। मैले हिजो बेलुकाको मात्र छोटो गवाही जोड्न चाहेँ। हिजो ईश्वरको योजना, हर कुरामा ईश्वरको योजना हुँदो रहेछ। हाम्रो सावित्री म्याम हजुर सपना नानु जानुभयो, अनि हाम्रो मिरा म्याम हामी घरमा भजन गाएर बसिराखेका थियौँ, बेलुका महिमा गरिराखेका थियौँ। अनि भजन गाएर अन्य भाषा गऱ्यौँ। फेरि भजन गाइरहँदाखेरि हाम्रो नानु ईश्वरको योजना फोन आयो। जब हिजोको दिनमा पनि हर समयमा खराब आत्माले आँखा बन्द गरिदियो भनेर बसेको, अनि हिजो दिउँसोबाट यो नानीको मुख पनि आवाज पनि बन्द भएछ। अनि फोन गर्नुभयो, उसको छ्यामा मामाले बोकेर जानुभयो घरमा। जाँदाखेरि एकदम बोली नै ननिस्केको, आवाजै ननिस्केको नानी, आँखा पनि बन्द छ, आवाज पनि निस्केको छैन। जब हामी प्रार्थना गर्दै अन्य भाषा गर्दै गयौँ, वचन दिँदै गयौँ, ग्रहण गरेको पनि थाहा नै यो नानीलाई। एकचोटि उठ नानु, सबैलाई नमस्कार गर एकचोटि, लाज नमानिकन परमेश्वरले दिनुभएको गवाही होइन। जब अन्य भाषा गर्दै गयौँ, वचन दिँदै गयौँ, ग्रहण गरेको थाहा छ नानी भन्दा थाहा छैन। जब ग्रहण भनेको यो हो, यसरी ग्रहण गरिन्छ भनेर परमेश्वरलाई पिता येशू मसीहलाई गुरु अर्थात् प्रभु भनेर स्वीकार गरेर भन्दै गर्दाखेरि कति बेलादेखि बोली बसेको थियो। जब परमेश्वरले यो भनिरहँदाखेरि आवाज खुलाइदिनु भयो। परमेश्वर पिता हजुरलाई धन्यवाद भन्ने योग्यको बनाउनु भयो, हैन? अन्य भाषा गर्दा गर्दै जसले मन दिन सक्छ, विश्वास गर्न सक्छ, परमेश्वरमा जसले आशा राख्छ, जसले परमेश्वरमा विश्वास गर्छ, जसले परमेश्वरलाई मन दिन्छ, उसको लागि असम्भव केही छ त हजुर? खराब आत्माले यस्तो बोलेको थियो, मलाई यस्तो टाँसीमा कपडाहरू राख्ने ठाउँमा गएर बस्न मन लाग्छ, एक्लै रुन मन लाग्छ, मलाई यस्तो आत्मा हुन्छ, कमजोर आत्मा गराइदिएको थियो भने परमेश्वरले आजबाट ह्यापको आत्मा दिइसक्नु भएको छ, होइन? त पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसैले परमेश्वरले वचनमा भन्नुभएको छ, के तिमीहरूलाई थाहा छ भन्नुभएको छ। हामीलाई थाहा हुनुपर्ने कुरा के हो त? हामी को हौँ, हामी के हौँ र परमेश्वरले हामीलाई किन चुन्नुभयो? हामी को हौँ त? परमेश्वरको पवित्र मन्दिर हौँ। एउटा मन्दिर संसारमा हुँदा पनि मन्दिरलाई सफा राख्नुपर्छ, स्वच्छ राख्नुपर्छ, बल्ल ईश्वरको वास हुन्छ भन्थ्यौँ। त्यस्तै आज पनि हाम्रो यो हृदय, यो आत्मा परमेश्वरको मन्दिर हो। जसले परमेश्वरको मन्दिरलाई, यो हृदयलाई सफा राख्छ, त्यो ठाउँमा परमेश्वरले वास गरिरहनु भएको छ। अनि खराब आत्माको नाश खुद परमेश्वरले नै गरिरहनु भएको छ, हैन? यदि परमेश्वरको मन्दिरलाई कसैले नष्ट गर्न खोज्छ भने मैले पहिले नै त्यसलाई नष्ट गरिदिनेछु परमेश्वरले भन्नुभएको छ। अनि परमेश्वरको मन्दिर को हो त? तपाईँ हामी हो। तपाईँ हामीमा कहिलेकाहीँ खराब आत्माले नष्ट गर्छु भनेर आउँछ, तर त्यो समयमा बुझ्नुहोस् कि म परमेश्वरको पवित्र मन्दिर हो। परमेश्वरको वचनमा लेखिएको छ, यदि कसैले परमेश्वरको मन्दिरलाई नष्ट गर्न खोज्छ भने म पहिले नै त्यसलाई नष्ट गरिदिनेछु। वचन त सुनेका छौँ, आत्मामा पनि लिएका छौँ, तर यो वचनलाई प्र्याक्टिकल गरेका छौँ कि छैन? यदि समस्या आउँदा डराउनुहुन्छ, लत्रिनुहुन्छ भने परमेश्वरको वचनको प्र्याक्टिकल भएको छैन। जसले समस्या आउँदाखेरि पनि म परमेश्वरको मन्दिर हुँ, मलाई मेरो पिताले अडा र खडा राख्नु भएको छ भन्ने मन गर्नुहुन्छ भने कहिले पनि लत्रिन परमेश्वरले दिँदै दिँदैन। आज हामी कस्तो ठाउँमा बनाइएको घर हो त? चट्टानै माथि घर पर्छ मेरो, भत्किन गरी। चट्टानै माथि घर पर्छ मेरो, भत्किन गरी। सहायता गर्ने पिता छन् मेरा, सहायता गर्ने पिता छन् मेरा, लत्रिन केही गरी, हो भत्किन केही गरी। लौ सबै मिलेर गरौँ एउटै स्वर, लौ सबै मिलेर गरौँ एउटै स्वर, यो सारा सृष्टिका मालिक परमेश्वर, यो सारा सृष्टिका मालिक परमेश्वर। अनि परमेश्वरको मन्दिरलाई परमेश्वरले भत्किन दिनुहुन्छ र हजुर? कस्तो ठाउँमा बनाउनु भएको रहेछ त? चट्टानमाथि। चट्टानमाथि बसालिएको जगलाई सानोतिनो हावाहुरीले, सानोतिनो भेलबाढीले भत्काउन सक्छ र हजुर? सक्दैन। सोच्नुहोस् कि जीवनमा समस्या आयो, सानोतिनो हावाहुरी आएको, सानोतिनो भेलबाढी आएको, यसलाई त परमेश्वरले पन्छाइसक्नुभयो। आज चट्टानमाथिको घर बनाउनु भएको छ पिता, हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। जब यो मन गर्छौँ, जब यो विश्वास गर्छौँ, चट्टान जस्तो दरिलो विश्वास गर्छौँ भने परमेश्वरले सारा समस्यालाई मै हुँ भनेर आएको त्यो खराब आत्मालाई परमेश्वरले एक शब्द येशू मसीहमा हटभन्दा चट गराइदिनु भएको छ यस समय। त्यसैले पितालाई धन्यवाद गर्छु येशू मसीहको नाममा। मैले हर समयमा वचन मलाई यसरी दिनुहुन्छ मेरो पिताले। हिजोको दिनमा लामा धामीको पासमा यति धाउँथेँ मैले सुत्दाखेरि यति गरेपछि मलाई ऐठन हुँदैन, आनन्द सुत्न पाउँछु भनेर मैले लामा धामीकोबाट मैले खरानी र चामल जब फुकेर दिनुहुन्थ्यो बिस्ताराको वरिपरि मैले पुरै छरेर सुत्थेँ के मैले आनन्दको निन्द्रा पाउँछु भनेर। मलाई जति हजारको बुटी बान भन्नुहुन्थ्यो मैले त्यति हजारको बुटी लिएर आउँथेँ। त्यो बुटी लगाइसकेपछि मलाई त्यो ऐठन गर्न आउने आत्माले मलाई छुन सक्दैन भनेर केही समय 2-3 दिन मलाई निको भए जस्तो हुन्थ्यो, आनन्दले सुत्न पाए जस्तो हुन्थ्यो। तर 4 दिनको दिनबाट मलाई फेरि त्यही समस्या बल्दिन्थ्यो। तर आज पिताले आज यस्तो हतियार दिनुभएको छ। हिजो संसारले हतियार दिनुभयो, भूत हतियार दिनुभयो, काम नलाग्ने हतियार दिनुभयो। केही समय देखाउँदाखेरि योसँग हतियार रहेछ भनेर डराए जस्तो गर्थ्यो, यो हतियार भूत हो भनेपछि त्यसैले एट्याक गर्थ्यो भने आज परमेश्वरले धारिलो हतियार दिनुभएको छ। जताबाट शैतानले काम गर्न खोज्छ, जताबाट खराबले काम गर्न खोज्छ, त्यतैबाट परमेश्वरले जब परमेश्वरको वचन हृदयमा रोपेर राखेको यो धारिलो हतियारभन्दा पनि धारिलो वचनलाई प्रयोग गर्छौँ नि, मै हुँ भनेर ऐठन गर्नु पनि आउँछ, परिवारमा हात हाल्न पनि आउँछ, शरीरमा हात हाल्न पनि आउँछ, तर मसँग मेरो पिताको धारिलो वचन छ भनेर जब विश्वास गर्छौँ तब एउटा वचन प्रयोग गर्न साथ परमेश्वरले सारा खराब आत्माका युक्ति र योजनालाई च्वाट च्वाट काटिदिनु भएको छ, च्वाट च्वाट काटिदिनु भएको छ। अनि तपाईँ हामीलाई हिजोभन्दा पनि मजबुत अझै अडा र खडा बनाउनु भएको छ। त्यसैले परमेश्वरमा गरिएको विश्वास, परमेश्वरमा दिएको मन, परमेश्वरमा गरेको आशालाई कहिल्यै पनि ख्याल ठट्टाको नसोच्नुहोस्। कहिल्यै पनि वचनलाई यो सानो कुरा एउटा बोली त हो, एउटा बोली त हो यो। हिजोको दिनमा पनि बोली त थियो, चट भयो भनिदिनुहुन्थ्यो, तर के थियो हिजोको दिनको चट भयो भनिदिनुहुन्थ्यो, केही समयलाई मात्रै थियो। तर आज हाम्रो अग्रज अगुवाले हामीलाई यस्तो हतियार दिनुभयो। हिजो मानिसमा विश्वास थियो, श्रापित भयौँ। आज हाम्रो अग्रज अगुवाले परमेश्वरमा विश्वास गर्नु भन्नुभयो, आज धन्यको कहलाइ नपाएका छौँ। त्यसैले पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। हिजोको दिनमा हामी श्रापित थियौँ, मानिसमा भरोसा गऱ्यौँ, मानिसमा भरोसा गर्थ्यौँ, धन छैन्जेल थियो, टन्न पैसा बोकेर जान्थ्यौँ, उपचार थियो। आज हाम्रो पिताले हाम्रो अग्रज अगुवाको द्वारा हर समयमा निस्केका वचनले आज तपाईँ हामी सबैलाई निरोगी बनाउनु भएको छ अनि धनी बनाउनु भएको छ। धनको धनी मात्रै धनी होइन हजुर, जसले वचनलाई हृदयमा रोपेर हिँड्न सक्छ ऊ झन् संसारको सबभन्दा धनी व्यक्ति हो। सानो गवाईलाई पनि हृदयमा लिएर हिँड्नुहोस् के। संसारमा धनी त कति हुनुहुन्छ, ऐस छ, आराम छ, शरीरको लागि आत्मामा सधैँ चिन्ता छ भने तपाईँ हामीले आज थोरै धनमा पनि परमेश्वरको आशिष पाएका छौँ, हर समयमा शान्तिमा छौँ, निरोगी बनाउनु भएको छ। सबभन्दा ठुलो धन परमेश्वरको सन्तानको लागि यो। हिजोको दिनमा रोगी थियौँ, जति पैसा भए पनि पुगेको थिएन। आजको दिनमा परमेश्वरले के गर्नुभएको छ त चुहिने झोलालाई टालिदिनु भएको छ। अनि धन छैन त हजुर, चुहिने थियो परमेश्वरले टालिदिनु भयो झोला, चुहिने थियो परमेश्वरले टालिदिनु भयो झोला, मागे पाइने खोजे भेट्ने परमेश्वरको लीला, मागे पाइने खोजे भेट्ने परमेश्वरको लीला, सपना झैँ संसार छ, भुल्नु नै बेकार छ, सपना झैँ संसार आज शरीरको उद्धार हामीले पाएका छैनौँ त? आत्मा सुम्प्यौँ परमेश्वरलाई। आज परमेश्वरले शरीरको पनि उद्धार गर्नुभयो, आत्माको पनि उद्धार गर्नुभयो। आज हाम्रो रोजिना म्याम हजुरले गवाई भनिरहँदा हैन, हिजोको दिनमा घरमा अशान्ति थियो, मेलमिलाप थिएन, सर हजुरसँग डराउन पर्ने थियो भने आज त्यही सर हजुरको मुखबाट कस्तो वचन आउँछ त? परमेश्वरको वचन आउँछ। सुधार्न त खोज्नु भएको थियो होला, सुधार्न सकिएन, सुधार्नेवालालाई जिम्मा लगाइदिनु भयो, आज आफै सुधारेर दिनुभएको छ। त्यसैले जमा पनि घर परिवारमा अशान्ति छ भने, मनमा अशान्ति छ भने, सुध्रिन सकेका छैनौँ, सुधार्न सकेका छैनौँ भने अबबाट जिम्मा कसलाई दिने त हजुर? परमेश्वरलाई दिने। जसले परमेश्वरलाई जिम्मा दिनुहुन्छ, आजैबाट जिम्मा दिनुहोस् र प्र्याक्टिकल गर्नुहोस्। भोलि तपाईँले यही स्थानमा आएर सबै सुध्रिएको गवाई भन्ने योग्यको परमेश्वरले गराइसक्नु भएको छ भन्दै पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। यिनै परमेश्वरको तर्फबाट आएका हरेक वचनले, हरेक गवाईले, हरेक भजनका शब्द शब्दले हरेकको घर परिवारमा, आत्मामा, दिल दिमागमा, अन्न अनाजमा, पढाइ लेखाइमा, वैदेशिक रोजगारमा, हरेक क्षेत्रमा परमेश्वरले अनगिन्ती आशिष वर्षाएर दिइसक्नु भएको छ भन्दै पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र केन्द्रदेखि आउनुभएको सर हजुर, म्याम हजुर होइन, एकदम हामीलाई ठुलो सहयोग गर्नुभएको छ, उहाँहरूलाई पनि एकदम हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। यो पछाडि हाम्रो जति पनि पछाडि देखिएको ब्यानरहरू हाम्रो दिनेश सर हजुर, लक्ष्मी म्याम हजुर, उहाँहरूको टिमले दिनुभएको यो हाम्रो लागि त नै परमेश्वरको लागि गर्नुभएको हो। हामीले त शब्दमा व्यक्त गर्दाखेरि थोरै होला, परमेश्वरले दिनुभएको आशिष धेरै छ होइन। त्यसैले पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा भन्दै यो समयको लागि हजुरहरूको माझबाट बिदा हुने अनुमति माग्छु भन्दै पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाम।